सत्ताधारी दुई दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रिया अगाडि बढाएसँगै यस विषयले राजनीतिक वृत्तमा नै तरङ्ग ल्याइदिएको छ। हर प्रयास गरेर भए पनि सत्तारुढ दलहरू उपसभामुख राणालाई हटाउने कसरतमा देखिएका छन्। प्रमुख प्रतिपक्षी दलहरू भने सरकारको यस्तो निर्णयलाई रोक्ने प्रक्रियामा एकजुट भइसकेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा यस विषयले प्रवेश समेत पाएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख इन्दिरा राणामाथि आक्रमण र आतंकित पार्ने प्रयासको विरोधमा माओवादी रहेको बताएका छन्। उनले सामाजिक काममा सक्रिय एउटी जनजाति महिला उपसभामुखमाथि मानमर्दन गरेर सदनलाई कमजोर पार्ने काम गरेको आरोप समेत लगाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सत्तारुढ दलले उपसभामुख जस्तो गरिमामय पदको अवमूल्यन गरेको आरोप लगाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोजिएको आरोप समेत लगाएका छन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजेला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय।
हुन त उपसभामुख राणालाई हटाउने चलखेल पहिलोचोटि भने भएको होइन। यसअघि पनि सरकारले उपसभामुख राणालाई हटाउन हर प्रयास गरेको थियो। पछि बहुमत नपुगेपछि उक्त प्रक्रिया असफल हुन पुगेको थियो। तर अहिले भने जसरी पनि बहुमत पुर्याएर उपसभामुख राणालाई हटाउने तरिकाले सरकार अगाडि बढेको छ। नेपालको संविधान बमोजिम सभामुख र उपसभामुख हटाउनको लागि संसदमा 2/3 बहुमत अर्थात् 184 मत आवश्यक पर्छ। तर सत्ता घटक दुई दल कांग्रेस र एमालेसँग 166 सांसद मात्रै रहेका छन् भने एमालेका सांसद टोपबहादुर रायमाझी र कांग्रेस सांसद मोहनबहादुर बस्नेत निलम्बित रहेका छन्। रोचक कुरा त के छ भने सत्तामा रहेको कांग्रेसको एक समूहले नै सत्तारुढ दलको कदमको विरोध गरिरहेका छन्। कांग्रेसी समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले खाली कागजमा हस्ताक्षर नगर्न आफू पक्षका सांसदहरूलाई निर्देशन दिएपछि शेखर पक्षका सांसदहरूले अहिलेसम्म हस्ताक्षर समेत गरेका छैनन्। संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ भने संवैधानिक परिषदमा अहिले सत्ता गठबन्धनको तर्फबाट प्रधानमन्त्री र सभामुख गरी दुईजना मात्रै रहेका छन् भने विपक्षमा राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता गरी 3 सदस्य छन्। प्रधान न्यायाधीश तटस्थ भएका कारण प्रधानमन्त्री ओली स्वत अल्पमतमा छन्। यसरी आफू अल्पमतमा रहेको र संवैधानिक परिषदको बैठक बोलाउँदा सत्ता गठबन्धन अनुकूल निर्णय नहुने देखेपछि प्रधानमन्त्री ओली उपसभामुख नै हटाउने गरी अगाडि बढेका हुन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।